धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुंगा दहचोक जोड्ने सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शिलान्यास गर्नुभएको छ। सुरुङ मार्ग निर्माण सुरु भएसँगै 6 वर्ष अगाडिदेखिको तयारीले मूर्त रूप लिने निश्चित भएको छ। यो आयोजनाको प्रारम्भिक अध्ययन सन् 2014मा नै सुरु भएको थियो। सन् 2016मा आर्थिक स्रोत सुनिश्चित गरेर 2017मा डिजाइन थालिएको थियो। सुरुङ मार्ग 2.68 किलोमिटर अर्थात् 2678 मिटर लामो हुनेछ। सडक विभाग अन्तर्गतको नागढुंगा सुरुङ मार्ग आयोजना मार्फत यसको निर्माण गर्न लागि हो। सबै तयारी सकिएर सम्भवतः डिसेम्बर महिनाबाट जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले यसको निर्माण सुरु गर्ने आयोजनाका प्रमुख श्यामप्रसाद खरेलले जानकारी दिए। अहिले निर्माण क्याम्प खडा गर्ने र मेसिनहरू ल्याउने तयारीमा ठेकेदार कम्पनीहरू लागेका छन्। ठेकेदार हाजमा नेपालमा निर्माणको काममा राम्रो रेकर्ड भएको जापानी कम्पनी हो। कोटेश्वर सूर्यविनायक खण्डलाई 8 लेनमा विस्तार गर्ने काम यही कम्पनीले गरेको थियो। यसले नै बीपी राजमार्गको निर्माण गरेको हो। नागढुंगा सुरुङ मार्गको डिजाइन जापान सरकारले नै गरेको हो। काम थालेको 3.5 वर्ष अर्थात् 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। कर बाहेक 13.5 अर्बमा आयोजना ठेक्का लागेको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर अर्थात् 2872को पहुँच मार्ग पनि बनाइँदैछ। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुखभन्दा मुनि दुईवटा फ्लाइओभर बनाइनेछ। गुर्जुधारामा बन्ने फ्लाइओभर 610 मिटरको हुने आयोजनाका प्रमुख खरेलले बताए। कलङ्कीबाट बलम्बो हुँदै नागढुङ्गा जोड्ने सडक क्रस गराउन अर्को पनि फ्लाइओभर बनाइनेछ। यो करिब 150 मिटरको हुनेछ। यो नेपालकै पहिलो फ्लाइओभर हुनेछ। त्यसैगरी 2 लेनको यो सुरुङ मार्गमा 10 मिटर चौडाइको सुरुङ मार्गमा भेन्टिलेसन र जेट फ्यान पनि जडान गरिनेछ। त्यसैगरी आकस्मिक समयमा उद्धारका लागि अर्को लेन 4 मिटरको सहायक सुरुङ पनि बन्नेछ। कुनै दुर्घटना भए सहायक सुरुङबाट गएर उद्धारको काम गर्न सकिनेछ। सुरुङ मार्गका दुवैतर्फ सडक दस्तुर असुल गर्ने काउन्टर र सुरुङ व्यवस्थापन कार्यालय खोलिनेछ। त्यसैगरी यो सुरुङ मार्ग बनाउन टनेल बोरिङ मेसिन TBM को प्रयोग गरिने छैन। विस्फोटक पदार्थ प्रयोग गरेर सुरुङ मार्ग निर्माण गरिने बताइएको छ। अस्ट्रेलियन टनेलिङ मेथडबाट यो सुरुङ मार्ग बन्नेछ। यस अन्तर्गत जम्बो ड्रिलिङ मेसिनहरू प्रयोग गरिनेछ। सुरुङ मार्ग बनाउन 5 देखि 600 मेट्रिक टन विस्फोटक पदार्थ लाग्ने अनुमान गरिएको छ। नेपालका आयोजनाका लागि आवश्यक विस्फोटक पदार्थ नेपाली सेना मार्फत लिने तयारी गरिएको छ। यो सुरुङ मार्ग र पहुँच मार्ग बनाउन करिब 22 अर्ब खर्च हुने सरकारले अनुमान गरेको छ। यो सुरुङ मार्ग बनेसँगै नौबिसे थानकोटसम्मको सडक खण्ड घुमाउरो र उकालो ओह्रालो भएका कारण यस क्षेत्रमा हुने ट्राफिक जाम कम हुने आशा गरिएको छ। हस्त, तपाईलाई यो खबर कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।